मेरो सम्पत्ति देखेर आएन त, हँ? मेरो सम्पत्ति देखेर आएन? तिमीले गर्दा मेरो सम्पत्ति सकियो, क्याफे सकियो, घरको पैसा पनि सकियो। जबदेखि मेरो जीवनमा आइस नि, सारा मेरो अनुहार सुरु भएको छ मेरो जीवन।
ए, अबदेखि त काममा आउनु पर्दैन।
किन र काका?
अबदेखि काममा आउनु पर्दैन भने सुनिनस्? ल। ल जा।
के हाम्रो छोरासँग बिहे गर्छस् त?
यो के भन्नुभएको फुपू तपाईँले?
ठिक छ नानी, अब तँलाई चाहना छैन भने म तँलाई कर पनि गर्दिनँ। तर एकचोटि सोच मात्र भन्न खोजेकी हुँ।
कति आत्तिएकी त बुढी माउ भइगयो त। फेरि पछि बजार जाँदाखेरि अस्ति राखिदिएको पैसा ले ले भनेर माग्ने त होइन नि।
माग्दिनँ, माग्दिनँ, राख। तँलाई के के चाहिन्छ किन्न। अब अलिबार म बजार पनि जान्न होला।
छिटो भन्न कि, अहिले बाबाले देख्नुभयो भने मार्नुहुन्छ।
ला।
नबोल त मसँग।
सपना, मलाई केही फरक पर्दैन, चाहे तेरो बाबा आओस् या मेरो बाबा आओस्। मैले एकचोटि माया गर्छु भनेर तेरो हात समाइसकेपछि म तेरो हात जिन्दगीभर छोड्दिनँ।
को हो? को हो? सपना? सुमन।
यसरी कसरी चल्छ सुमन? हँ? एक दिन होइन, दुई दिन होइन, सधैँ सधैँ पेट र गाँसको प्रतीक्षा गर्न सक्दिनँ म। यो भन्दा माथि पनि केही जिन्दगी छ। मलाई के भनेर ल्याउनु भएको थियो थाहा छ तपाईँलाई?
हिजो सहर पस्ने बेलामा के भनेकी थियौ तिमीले?
जस्तो सुकै दुःख कष्ट परे पनि हामी सँगै जीवन काटौँला भनेर कसम खाए कि होइन?
सुमन,
तैँले बोलाउने सुमन त मरिसक्यो, फेरि को सुमनलाई बोलाउँदैछस् त?
मलाई थाहा छ सुमन, हाम्रो जीवनमा यति ठुलो वज्रपात आउनुमा तपाईँको कुनै दोष छैन। यो सबको दोषी म नै हो। मैले नै चाहिने भन्दा धेरै रहरहरू पालेर यो सब भयो। सुमन, मिल्छ भने मलाई एकचोटि माफ गरिदिनुहोस् न है, बिन्ती, मलाई एकचोटि माफ गरिदिनुहोस् न है। के लुकाएको सुमन?
के पनि होइन,
के लुकाएको भन्न?
के होइन क्या,
छोड्न, म हेर्छु। मनको कुरा भन भन्दा कहिले पनि बोल्दैन थिइस्, आखिर माया त गर्दो रहेछस्, पहिले किन भनिनस्?
लाज लागेर।
ओहो ओहो, तँलाई पनि लाज लाग्छ? तैँले आफ्नो मनको कुरा भन्न यत्रो समय लगाइस्, म आज निकै खुसी छु। सुमन, तैँले यो रुखमा खोपेको हाम्रो नाम हामी बुढाबुढी हुन्जेलसम्म यस्तै राख्नुपर्छ ल।
सपना, यो झारी, तिमी, म, अनि सुन न, हामी हाम्रो यो मायाको निशानीलाई पछिसम्म राख्नुपर्छ। हाम्रो छोराछोरीलाई पनि यही देखाउनुपर्छ कि हामीले कति माया गर्थ्यौँ एकअर्कालाई भनेर। जिन्दगी सोचेकै जस्तै त कहाँ हुँदो रहेछ र सपना। भलै तिमी अर्काकी भइसक्यौ, तर मेरो सामुने हुँदाखेरि त कता कता यो मुटुमा त्यो माया अझै पनि ढुकढुक ढुकढुक गरे जस्तो हुँदो रहेछ सपना। हेर त, यो रुखमा खोपेको हाम्रो नामको खत त अझै आलै बाँकी छ। तिमी त मैले माया गरेकी मान्छे हो, यति सजिलै बिर्सिन त कहाँ सकिँदो रहेछ र। तर तिमीले त यति सजिलै भुल्यौ है। अब मैले तिमीलाई कुन आधारले माफी दिउँ भन त? हामीले खोपेको यो नाम बेकारै भयो सपना।
धेरै जान्ने हुँदैछ छैन त? किन आएको त यहाँ? हँ? तँलाई मैले काम गरेको पैसा त दिएको थिएँ त, फेरि किन आइस भन्, किन आइस?
तपाईँले दिएको पैसा बेसी भएको थियो काका, यही पैसा फिर्ता गर्न आएकी थिएँ।
पैसा फिर्ता गर्ने बहानामा मेरो घरमा के भइरहेको छ भनेर चियो चर्चा गर्न आएको होला नि त। तैँले ढोका खोलिदिएर मेरो छोरी बेपत्ता भई, खोजेर ल्याए। ए, मेरो छोरीलाई खोज्न सक्छस् भन्?
मलाई माफ गरिदिनुहोस् काका, मलाई थाहा नै भएन।
ए त जा, सुन, मेरी छोरी गाउँमा आएको कुरा गाउँभरि फुक्दै नहिँडेस्।
हस् काका।
अनि त्यो ऐको पैसा तैँ राख, जा अहिले। छोरी, छोरी।
भयो त चप्पल?
भएको छैन भने।
ल कति बेर लगाएर होला, ल छोडिदेऊ त्यसलाई, म यता पुरानो चप्पल होला खोज्छु। म यही लाएर जान्छु। त्यो माथिसम्म लाउरेका छन्, पुगेर आउँछु म। तिमीलाई त्यो राइफल त्यसले अलिक सन्चो होला कि भनेर के। नानी के भयो तँलाई? उमा के भयो भन्न? अनुहार पनि मलिलो देख्छु, केही समस्या पर्यो?
सपना गाउँ आएकी रहेछ फुपू। किन हो कुन्नी, श्याम काकाले सपनालाई ढोका बन्द गरेर राखेको रहेछ। म जाने बित्तिकै ढोका ढकढकाको आवाज आयो। मैले नि थाहा नपाएर खोल्थेँ। पछि त श्याम काकाले मलाई, फुपू यो कुरा कसैलाई नभन्नु है।
ए नानी सुन त, यो सपना गाउँ आएको कुरा चाहिँ सुमनलाई कुनै पनि हालतमा थाहा हुनु भएन नि।
आमा,
है।
के कुरा नभन भन्नुभएको र?
के होइन।
उमा, ए उमा, त कुरा के हो? उमा,
तिमी मसँग किन कुरा लुकाउँछौ आमा? मैले थाहा पाइसकेको सबै कुरा। तिम्रो झुटमा पनि कति धेरै माया छ है।
बाबु, तँलाई भोक लागेको छैन? आइज भित्र, म तँलाई खानेकुरा हालिदिन्छु।
पर्दैन आमा, आज नरेर मलाई त्यो उमाकोमा खाना खान बोलाएको थियो, फेरि यसलाई पनि के भएको नि, भइहाल्यो, अहिले एकछिनतिर खाउँला।
अब उमाले बोलाएको भए जा न त। अब तिमीहरू बच्चैदेखि सँगै पढेको साथी पनि हौ, फेरि नरे आएको बेला भएर तिमीहरूलाई खाना खान बोलाकी होला। हुन त हामीलाई पनि अघि जाउँ भन्दै थिएँ, अब हामी चाहिँ आउँदैनौँ, सुमन आउँछ भनिदिएको छु। जा जा।
अँ फुपू।
ए उमा सुन त, सुमन तेरै घरतिर आउँदैछ। त्यो श्यामीको छोरीको कुरा चाहिँ सकेसम्म त्योबाट लुका है। श्यामीको छोरीलाई त्यसको छेउछाउ पनि पर्न दिनुहुन्न। त्यसलाई तैँले सम्झा है नानी।
ए हस् हुन्छ फुपू।
तैँले पनि मसँग कुरा लुकाउँदैछस् बाबु। तेरी आमा हुँ म। तेरो बोलीले एउटा कुरा भनिरहेछ भने तेरो अनुहारले अर्कै कुरा भनिरहेछ। तैँले मलाई केही न केही कुरा त पक्कै लुकाउँदैछस् जस्तो लागिरहेछ मलाई। कतै सपना गाउँ आएको कुरा सुमनले थाहा त पाएन?
हेलो काका।
ए विशाल,
तैँले बोलाउने सुमन त मरिसक्यो,
फेरि को सुमनलाई बोलाउँदैछस् त?
छोरी।
ए नानी,
हजुर
ऐनाको उ त्यो ल्याउ त।
ल्याउँदैछु, तरकारी पाक्दैछ, अहिले ल्याइदिन्छु है।
ल हुन्छ,
ए मामा बल्ल बल्ल भेट भएको, यसो ठोकेर खानुपर्छ नि मामा।
म तिमीसँग नबोल्ने मान्छे।
किन मामा?
तिमी यत्रो वर्ष विदेश गयौ, तिमीलाई हाम्रो अलिकति याद आएन? यो गाउँघरको अलिकति याद आएन?
आउँथ्यो नि हो मामा, आफ्नो देश, गाउँ ठाउँ, साथीभाइ, इष्टमित्र सबैको याद आउँथ्यो। अझ राति सुत्ने बेलामा त झलझल याद आउँथ्यो मामा। दिनभरि त कामले केही सोच्ने फुर्सदै हुँदैन थियो। ए दिउँसो सुपरभाइजरले घरि यता जा भन्छ, घरि उता जा भन्छ। दिमागमा त मामा यताको कुरा उता छिसिक्कै सोच्न नपाउने, उताको कुरा यता छिसिक्कै सोच्न नपाउने, साह्रै खेदाउँथ्यो नि हो मामा। तर रात परेपछि सुपरभाइजरको गालीले भन्दा पनि आफ्नो देश गाउँको यादले मुटु चस्सै बिजाउँछ नि हो मामा। अनि एक टकले आकाशमा जुन हेर्थे। सुरु सुरुमा त के को निन्द्रा लाग्नु मामा, नयाँ देश, नयाँ मान्छे, नयाँ भाषा अनि नयाँ आँसुहरू। तर एक दिन उठाउँदै गरेको जुनलाई देखेँ, ठ्याक्कै मेरै घरको माथिबाट उदाए जस्तो लाग्यो। यसो सोचेँ, है यो त मेरै घरमाथिको जुन हो। अनि म सधैँ सधैँ आफ्नो गाउँ पुग्थेँ र हरेक दिन जुनलाई कुर्थेँ। अनि यसरी कुर्दा कुर्दा दिनपछि रात, रातपछि महिना, महिनापछि वर्ष गर्दा गर्दै 5 वर्ष बितेको पत्तै भएन मामा।
हुन त हो नि है भान्जा, मान्छेहरू विदेशमा त पैसाको बोटै छ जस्तो गर्छन्। मलाई यो ल्याइदिए, त्यो ल्याइदिए, पैसा पठाइदिए। त्यहाँ बसेर पैसा कमाउन दुःख गर्नेहरूको पीडा त तिनीहरूलाई नै थाहा होला नि है।
आ मामा कुरै नगरौँ, अब त्यहाँको पीडा सम्झ्यो भने अहिले यहाँ रमाइलो पनि छुट्छ। सुरु गरौँ मामा लु। कति साह्रो।
अब पुग्छ मलाई यति भए पुग्छ।
अब सधैँ विदेशी ब्रान्ड खाइरहेको बानी मामा, खै यो लोकलले त छोला जस्तो लागेन मामा।
पहिला एक गिलास स्वाट्ट पारेर त हेर, अनि थाहा हुन्छ लाग्छ कि लाग्दैन भन्ने कुरा। यो पनि विदेशी ब्रान्डभन्दा कम छैन, बुझ्यौ? प्योर कोदोको हो, तीन पानी।
हो र? हुन त हो है मामा, जति नै विदेशी ब्रान्ड खाए पनि नेपाली लोकल जस्तो त कहाँ हुन्छ र। अब फर्किने बेलामा साथीहरूले आउँदाखेरि चाहिँ तिन पाने कोसेली बोकेर आइज है भनेर हैरान पार्छन्। के गर्नु गाह्रो छ।
हो नि।
कमसेकम यही रौसीको बानाले भए पनि आफ्नो देश गाउँको याद त दिलाउँदो रहेछ हो मामा। खै मामा, हाल्नु एक गिलास रौती।
भान्जा, भर्खरसम्म त विदेशी ब्रान्डको कुरा गर्दै थियौ, अहिले लगाइसकेछ। ल ल, रौती हो कि रौसी हो? ल खाइदिउँ।
मामा यसलाई म राख्छु यता।
उमा,
के के भयो?
तैँले सपनाको कुरा थाहा पाइस्?
कसले भन्यो तँलाई यो नचाहिने कुरा?
मैले आज सपनालाई भेटेको थिएँ।
सुमन,
फुपूले सपना आएको कुरा कसैलाई नभन है भन्दै हुनुहुन्थ्यो, यसले त भेटिसकेको रहेछ।
उमा, मैले सपनालाई भेटेको कुरा आमालाई नभन्दे है।
सुमन,
के भयो उमा?
तँलाई त्यसको अझै माया लाग्छ है?
ओ सुमन, के त्यहाँ खुसखुस खुस गरेर बसिरह, आइज त बस। ए आइज न आइज। आज यसले पनि एक दुई प्याक खान्छ मामा, बस। ओ उमा, एउटा गिलास ले त, यसले नै खान्छ आज रक्सी। खान्न म त।
खानुपर्छ हौ भान्जा, खानुपर्छ। अहिले नखाए कहिले खाने? रमाइलो भने उमेरमै गर्नुपर्छ क्या।
आफूले त खानुभयो खानुभयो, नखाने मान्छेले नै अझ सिकाउँदै हुनुहुन्छ।
हे भगवान, फेरि कस्तो लीला रचिरहेछौ तिमीले। बारम्बार मेरो छोराको घाउ किन कोट्याइरहेका छौ? यति सबै गरेर नि पुगेन, आखिर के खोज्न आएकी छे सपना फेरि? मेरो छोरोको जिन्दगीमा मेरो छोरोको रगतको आँसु बगाएर पुगेन यसलाई, अझै के चाहन्छे सपना त?
एकचोटिलाई ढोका खोलिदिनुहोस् न, मलाई सुमनसँग भेट्नु छ के। आमा, त्यसपछि म कहिले पनि आउँदिनँ। आमा, ढोका खोल्नुहोस् न। आमा, एकचोटि ढोका खोल्नु। आमा, एकचोटिलाई माफ गरिदिनुहोस् न, बिन्ती छ। हुन त म माफीको लायक छैन, मेरो रहरहरूले तपाईँहरूलाई धेरै चोट पुर्याएको छु मैले, तर बिन्ती छ आमा, एकचोटि मलाई माफ गरिदिनुहोस्, मिल्छ भने एकचोटि सुमनसँग भेट गराइदिनुहोस् न।
म पनि एउटी नारी हुँ, म भित्र पनि हरेक दिन अनगिन्ती रहरहरू पलाउँछन्। तर एउटी नारीले आफूलाई चाहिने भन्दा बढी रहरहरू पुरा गर्ने इच्छा राखी भने त्यो पतनको बाटो जान्छ सपना। नारी रहरहरूको मूर्ति मात्र होइन सपना, नारी त्याग हो, नारी देवी हो, नारी सरस्वती हो, नारी शक्ति हो, नारी जीवनदाता पनि हो। नारीले केही पाउने आशा मात्र राख्दिन, नारीले यो सृष्टिमा जीवन दिने सामर्थ्य पनि राख्छ। तर तँ त यति धेरै कमजोर रहेछस् कि तैँले आफ्नै रहरहरूको बजारमा आफैलाई बेचिस्। मलाई माफ गर सपना, म तँलाई माफ गर्न सक्दिनँ।
बिन्ती छ आमा, त्यसो नभन्नुहोस्। तपाईँले जे भन्नुहुन्छ म त्यसको प्रायश्चितको लागि तयार छु।
एउटी आमाबाट चिलले चल्लो टिपे जसरी मेरो छोरो टपक्क टिपेर सहर लैजाँदाको पीडा कसरी सहेर बसी होला, त्यसको प्रायश्चित गर्न सक्छस्? जे भए पनि, जस्तै भए पनि, जहाँ भए पनि मेरो छोरो खुसी छ भनेर राखेको आश पनि त्यो तोडिस्, त्यसको प्रायश्चित गर्न सक्छस्? मैले जिन्दगीभरि दुःख गरेर हुर्काएको मेरो छोरालाई मर्नु न बाँच्नु स्थितिमा पुर्याइस्, त्यसको प्रायश्चित गर्न सक्छस्? मेरो छोराले मन मुटुले माया गरेको मान्छे होस् त। जा, दिए तँलाई माफी। सानैदेखि सबै थोक मागेरै पाकिछस्, मेरो छोरोको निस्वार्थ माया पनि मागेरै पाइस् र मेरो माफी पनि पाइस्। तर बिन्ती छ सपना, यसरी बारम्बार मेरो छोरोको जिन्दगीमा आएर उसको मुटु चर्काउने कोसिस नगर।
आमा।
सुमन, मलाई एकचोटिलाई माफ गरिदिनुहोस्। म तपाईँको अपराधी हुँ। मैले तपाईँको निस्वार्थ मायाको कदर गर्नै जानिनँ। मिल्छ भने एकचोटिलाई माफ गरिदिनुहोस् सुमन। बरु मलाई जे सजाय दिनुहोस् म भोग्नको लागि तयार छु, तर बिन्ती एकचोटि मलाई माफ गरिदिनुहोस्। सुमन, के त बोल्नुहोस्। बरु मलाई गाली गर्नुहोस्, कुट्नुहोस्, पिट्नुहोस्, तर एकचोटि केही बोल्नुहोस् त मेरो लागि।
हेर सपना, यदि रोएर साँच्चीकै आँसुले पाप पखालिने भए नि आँसु कहिले पनि सुक्दैन थियो होला। रोएर तेरो मन हल्का भयो होला। त जा यहाँबाट। तेरो रहरहरूको बजारमा बाँदर बनेर नाचेर पुग्यो सपना। अब मलाई तैँले त मेरो बदलामा अरू कसैलाई रोजिस्। अब मसँग बाँकी के छ र? के को लागि फेरि आइस यहाँनिर? अब जे नहुनु भइसक्यो सपना। अब न त मलाई तँसँग केही लिनु छ न त केही दिनु नै। र मलाई यहाँभन्दा एक शब्द तँसँग कुरा गर्नु पनि छैन। यहाँबाट गइहाल।
सुमन,
बस, अब मेरी आमाको हरेक निर्णय नै मेरो जिन्दगीको निर्णय हो। तँ जस्तोको लागि अब मेरो मनमा कुनै पनि सहानुभूति छैन। तँलाई जहाँ जानु छ जा, जे गर्नु छ गर, तर मेरो घरमा आएर यसरी तमासा नदेखा। आमा, यसलाई यहाँबाट जा भनिदिनुहोस्। आमा, यसलाई यहाँबाट जा भनिदिनुहोस्।
यो केटीको म अनुहार एकछिन पनि हेर्न चाहन्न।
ल बस्नु।
नानी भन त, के छ खबर, सन्चै छस्?
आमा, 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 आमा के भयो?
बाबु
के भयो? आमा
के भयो?
आमा के भयो भन्नु न।
के भयो भने?
आमा,
नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई मेरो तर्फबाट फेरि पनि नमस्कार। हजुरहरूलाई आजको भाग रहरहरू कस्तो लाग्यो त? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला है त। र यति बेला ठ्याक्कै हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। र आगामी भागहरूमा हाम्रो रहरहरूको कथा विषयवस्तु अथवा कुनै पनि त्यसभित्रको पात्रहरू के कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि हजुरहरूले हामीलाई भनिदिनु भयो भने आगामी एपिसोडहरूमा आगामी भागहरूमा चाहिँ हामीले अझ धेरै सुधार गरेर काम गर्ने मौका पाउने थियौँ। सो हजुरहरूको कुरालाई मध्यनजर गर्दै, हजुरहरूको प्रतिक्रियालाई मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। सो रहरहरू हेर्दै गर्नुहोला, हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला है त। Thank you so much, धेरै धेरै धन्यवाद।